गाइज तपाईँको हामी अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा झर्दैछौँ है।
Welcome to Bhairahawa. Runway आयो, रनवे आयो कि रनवे।
आयो। ए
घडाङ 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 गर्छ अब।
अब आयो आयो।
हेर्ने अब। पुरै विङ्स। हावा फ्याँक्दैछ है, हावा फ्याँक्दैछ।
ओके ल, हामी तपाईँको गौतम बुद्ध International एयरपोर्टमा झरिसकेका छौँ।
Welcome to Bhairahawa.
ओके ल ल, यहाँ पुरै कन्स्ट्रक्सन भइरहेको रहेछ साथीहरू, हेर्नुहोस् होइन, यो नयाँ कन्स्ट्रक्सन होला है baby, Gautam Buddha international airport. ल पहिलोचोटि आइयो यार गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट साथी हो, तपाईँहरूले नि हेर्नुभएको छैन भने चाहिँ यस्तै रहेछ। आन्तरिक डोमेस्टिक अराइभल यो
यहाँदेखि इन्टरनेसनल पनि छ र? इन्टरनेसनल त छैन होला।
गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्ट छ क्या।
त्यहाँदेखि डाइरेक्ट इन्टरनेसनल कुनमा जान्छ? दिल्ली?
खै अब त्यहाँ सञ्चालन भएको छैन, डोमेस्टिक चाहिँ रहेछ। ल ओके ल, ब्यागेज क्लेम गर्ने ठाउँ यहाँ रहेछ। ल हजुर
भोलि म लिएर आउँछु न।
ल ओके गाइस, तपाईँको लगेज क्लेम यसरी गर्ने रहेछ यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा चाहिँ है। त्यो रोलिङ सबै सुविधा छैन रहेछ, त्यहाँ ठ्याक्क ल्याइदिने अनि त्यहाँबाट पिकअप गर्ने जस्तो हेर्नु। र बोर्डले त्यहाँबाट तपाईँको हेर्दैछ, ऊ सामान लिएर आउँदैछ।
यहाँ होइन, हाम्रो लगेज त खोलिदिएको छ।
ए हो ल, खोलिदिएको छ ल।
यो चेन मैले अहिले भर्खर बन्द गरेको थिएँ।
होइन त्यो आफै फाल्दाखेरि
नो नो नो, लक थियो, लक थियो।
लक थियो, अनि कसरी अनि खुल्यो त?
लक बिना खोल्दै खोल्दैन नि।
कसरी खुल्यो त त्यसरी? के गेस?
केही छामछुम गर होला, केही हो। त्यहाँदेखि स्क्यानमा केही थिएन, लुगा पाएँ
ल है साथी, यो यस्तो रहेछ है। आउँदाखेरि तपाईँको हाम्रो यो लक लगाएको थियो, लक खुलेको रहेछ, यस्तो रहेछ।
मैले, लक लगाएको थिएँ।
ल हेर्नुहोस्। ओके ल, ओके ल, ओके हामी तपाईँको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। के हो यो फेरि सशस्त्र प्रहरी पनि
यो
ट्याक्सी होइन, हामी त बसको लागि हो साथी, बस। ल ल यस्तो रहेछ साथीहरू, ल हेर्नुहोस् ट्याक्क। त्यो खोइ ट्याक्सी होइन, कहाँ गयो? हेलो
जाने।
हिँड न।
ओके गाइज, तपाईँको ऊ त छ कि इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यो होला मेरो विचारमा। इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यहाँ बन्दै जस्तो लागिरहेको छ मलाई। मेरो विचारमा कम्प्लिटै भइसकेको हो। यो चाहिँ तपाईँको डोमेस्टिक प्लेटफर्म रहेछ।
यहाँ सोध्नुपर्ने छ कहाँबाट।
उहाँ सोधौँ न। हजुर, ए ल, हामी त्यहाँ तपाईँको डोमेस्टिक भनौँ न कम्प्लेक्सबाट निस्केर हामी यहाँ तपाईँको यो Gautam Buddha International Airport Civil Aviation अफिसमा आइसकेको छौँ साथी हो। यो इन्टरनेसनल डिपार्चर भन्ने तपाईँले देख्न सक्नुहुन्छ यहाँ। ल, मेरो बुढी अगाडि तपाईँको लगेज लिएर हिँडिरहेको छ। र तपाईँको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ यस्तो रहेछ है साथी हो। ल, पहिलोचोटि आएको छौँ हामी। यस्तो रहेछ तपाईँको स्ट्रक्चर चाहिँ। तपाईँको अब यो इन्टरनेसनल एयरपोर्टको जस्तै तपाईँको स्ट्रक्चर चाहिँ त्यस्तो खासै छैन रहेछ है।
चल्दैन हौ यहाँनिर, जति गरे पनि चल्दैन।
जति गरे पनि चल्दैन।
त्यो पोखराको त्यस्तो भाइब गर्ने ठाउँमा त चलेको छैन। यो र पोखरा त कति डिस्टेन्स हो र? त्यही 2-3 घन्टाको डिस्टेन्स हो होइन?
होइन नि, 6 घन्टाको नि गाडीमा त दुई काठमाडौँदेखि पोखरा गए जस्तै हो क्या।
हो र? बरु उता सुदूरपश्चिमतिर खोलिदिएको भए चाहिँ चल्छ जस्तो लाग्छ, किनकि मान्छे काठमाडौँ आउनु आउनुबाट जानु।
ठिक। खासमा यो एयरपोर्ट चाहिँ तपाईँको लुम्बिनीलाई फोकस गरेर
हो कि कहाँबाट निस्किने?
उताबाट निस्किने हो क्या। ऊ
होइन, त्यहाँनिर जेब्रा क्रसिङ छ।
जेब्रा क्रसिङ हुन्छ, यताबाट गर्दा पनि हुन्छ। ल
यो फुटपाथबाट जानु मिलिहाल्छ होला नि, यो यहाँबाट क्रस गरेर के के उहाँ घुमिरहनु।
ल हुन्छ। ल साथी हो, यस्तै छ हेर्नुहोस्। हुन्छ हजुर। ल, यो गौतम बुद्ध इन्टरनेसनल विमानस्थलको डिपार्चर हल चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जस्तै रहेछ यार अगाडिको भाग त है।
तपाईँको भिडियो।
गाइस, तपाईँको यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको डिपार्चर र अराइभल दुइटै देखिन्छ यहाँबाट, तर तपाईँको यो सञ्चालनमा चाहिँ आएको छैन रहेछ होइन। हेर्नुहोस्, तपाईँको पुरै खाली छ। तर तपाईँको यो इन्टरनेसनल एयरपोर्टको स्ट्रक्चर चाहिँ हाम्रो तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जस्तै तपाईँले देख्न सक्नुहुन्छ अगाडि हेर्नुहोस्। ओके गाइज, यस्तो छ। र तपाईँको मान्छेहरू तपाईँको एयरपोर्टदेखि निस्किँदैछ, हामी पनि निस्किँदैछौँ। तपाईँलाई मैले तपाईँको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको पुरै भाग देखाइरहेको छु। अब भित्र यो सञ्चालनमा तपाईँको फुल कमेन्समेन्टमा नआएको कारणले गर्दाखेरि हामी भित्र गएर हेर्न चाहिँ पाइएको छैन साथी हो, र हेर्नु पनि मिल्दैन होला मेरो विचारमा। तर मैले बाहिरबाट जति सक्छ देखाइदिइरहेको छु। ओके, मेरो बुढी उता पुरै लगेज लिएर आइरहेछ र हामी तपाईँको अब उताको भाग तपाईँको यो डोमेस्टिक भयो र तपाईँको यो चाहिँ तपाईँको इन्टरनेसनल तपाईँको प्लेटफर्म हो है। र अब हामी बाहिर निस्किनको लागि बाहिर निस्किने गेटसम्म आइसकेको छौँ है साथीहरू। ल, यो अगाडि देख्न सक्नुहुन्छ, यो तपाईँको बाहिर निस्किने गेट हो र त्योभन्दा त्यो गेटको अगाडि चाहिँ तपाईँको ठुलो हाइवे छ। यो हाइवेबाट चाहिँ तपाईँको हामी लुम्बिनी पनि जान सक्छौँ। ल, एकपल्ट फेरि हेर्नुहोस्, मेरो बुढी त्यहाँ लगेज बोकेर आउँदैछ साथी हो, हेर्नुहोस् न यस्तो छ। ओके, ल हामी तपाईँको यहाँ गेटबाट बाहिर निस्किसकेको छौँ। ल जाउँ। र यहाँ देख्न सक्नुहुन्छ हामी ठ्याक्क तपाईँको इन्टरनेसनल एयरपोर्टको बाहिर आइसकेको छौँ।
अब हामी यहाँबाट तपाईँको लुम्बिनी जानको लागि बस अथवा केही टुकटुकहरू खोज्दैछौँ है साथी हो। ल तपाईँको ल भाइ पाएन नि 10 रुपियाँ। ल ल हामी अब यहाँ तपाईँको टुकटुकमा हायर गरेको छौँ है साथी हो।
त्यही हो।
यहाँदेखि तपाईँको हामी अहिले यहाँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट जान्छ न।
यता राख्नु, यहीँ राख्नु।
ल ल प्लिज सवारी हुनुहोस्। ओके गाइस, हामी टुकटुकमा जाँदैछौँ। ल ल जाउँ।
ए
ल साथीहरू तपाईँको
बालेनलाई पनि हेर्न पाएन,
टुकटुकमा लाग्यो है। हजुर
बालेनलाई हेर्न पाएन कि हेर्नलाई म बसेको।
खोइ खोइ बालेन ए आउँदैछ।
आउँदैछु।
ए साथी को भन्दाखेरि त यो सबै बालेनको टोली रहेछ। ल
ए घन्टीहरू पो रहेछ नि त।
ए सबै तपाईँको घन्टे ग्याङ रहेछ साथी हो होइन। ए आज बालेन आउँदैछ?
अब झरिसकेछ नि।
को धादिङबाट
ए झरिसकेको छ, हामीसँगै झरेको रहेछ त।
त्यही पनि म हजुर।
अनि होइन अर्कै प्लेनमा चाहिँ हामी त उताबाट आएको।
त्यसो भए
अनि कहाँ जान्छ त्यो आज?
यतै त रूपन्देही यता भैरहवातिर आज।
अनि लुम्बिनी आउँछ आउँदैन त्यो?
त्यो होइन हौ,
आज भैरहवामा हुन्छ, त्यसपछि त
ए उता हो, लुम्बिनी आउँदैन।
हिजो धादिङ जानुभएको थियो कि अस्तिको तमाङसँग भेट भएको
ए ओके ल आज बालेन आउने टोली रहेछ
के छ दाइको भोट यतातिर के छ? घन्टीमा जान्छ कि जाँदैन?
अहिले।
घन्टीमा र सबैजना घन्टीमै अरे कि।
सबैमा हो र। अनि अरू पनि छ नि हाम्रो, त्यो रुख पनि छ, माटो पनि छ।
पहिला रूपमा दिएको हो, नेपाली नेपाल धर्म हो, नेपाली त घन्टीलाई दिने।
ए यसपालि घन्टीलाई दिने?
नेपाली नेपाली अङ्कल घन्टी र माटो बाहेक कतै नहाल्नु है।
ल माटोमा दिँदा पनि हुन्छ माटो।
माटो कस्तो लाग्यो अङ्कललाई? माटो माटो कि हर्क सापाङको?
ल हामी
यतातिर उकालो उकालो छ नि त है।
छ होला खै थाहा भएन। र यस्तै छ साथी हो, हेर्नुहोस् है। हामी तपाईँको गौतम बुद्ध एयरपोर्टदेखि लुम्बिनी जाँदैछौँ। लुम्बिनीमा हामी तपाईँको टुकटुकबाट जाँदैछौँ है।
तर यहाँनिर बसहरू कुनै सिट नपाउँदो रहेछ। यसो नोटिस गर्नु भएको छ? दुई तिनवटा बस गइसक्यो कि कुनै सिट छैन।
प्याक हुन्छ अब।
दाङ भनेको त अझै टाढा हो र, दाङ भनेको त अझै टाढा हो।
दाङ भनेको त धेरै टाढा हो नि। ओ यो यतातिर चाहिँ तपाईँको यो इन्टरनेसनल एयरपोर्टको अरू भागहरू पनि पुरै बन्दै रहेछ है साथी हो। यहाँ हेर्नुहोस् है।
त्यहाँ खाँदै भइगयो अरे कि त्यहाँ खाँदै भइगयो अरे।
के ए
उनीहरूसँगै म्यानर छैन।
ओके गाइस, तपाईँको हामी अहिले लुम्बिनी जाँदैछौँ र यहाँ लुम्बिनी हेरिटेज भन्ने तपाईँको 5 स्टार वर्ल्ड क्लास होटल पनि देखियो है साथीहरू। ल हेर्नुहोस् यस्तो छ।
यो
हामी हाम्रो हालत चाहिँ यस्तो, हाम्रो हालत यस्तो टुकटुकमा छ साथी हो। हेर्नुहोस् लगेज यहाँ छ, मेरो ब्याग यहाँ छ, यसरी टक्क लगाएर। यो पनि एउटा तपाईँको प्राइभेट ट्याक्सी जस्तै छ भने है।
हो।
हामी बाटोमा उभिरहेको थियौँ, अरू केही पाएन, ठ्याक्कै यो टुकटुक आयो कि अनि हाम्रो टुकटुकमा है टन्नै पैसा दिएर हाम्रै प्राइभेट रिजर्भ गरेर हामी जाँदैछौँ लुम्बिनी। ल यहाँ लुम्बिनी बुद्ध गार्डन भन्ने रेस्टुरेन्ट पनि, यो रिजोर्ट पनि रहेछ साथी हो। अब हामी लगभग लगभग लुम्बिनी छेउछाउतिर आइसकेपछि यस्तो तपाईँको रिजोर्टहरू, 5 स्टार होटलहरू धेरै देख्न थालिसकेका छौँ है साथी हो। ल ओके गाइस, तपाईँको हामी लगभग लुम्बिनीको यो मेन चोकमा आएको छौँ। यहाँ के छ फेरि? यो के हो? यो सबै घन्टी ग्याङ हो क्या?
यहाँ नेकापा एमाले होला नि।
होइन, यिनीहरू अर्कै हो। ए होइन, घन्टी ग्याङ रहेछ यिनीहरू पनि। बालेन शाह आइपुग्यो क्या?
ए बालेन सर।
के गर उता मेन मन्दिरतिर छोड्यो।
हजुर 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 हो हो, मेन मन्दिरतिरै हो।
होइन, हिँड्नु न हिँड्नु। अँ छिर्नु न, जाउँ जाउँ जाउँ। यही बाटो गएर हो। अँ जाउँ न जाउँ त्यहाँ।
मेन मन्दिर नै जानु बाटो परेन।
अँ ल हामी यो लुम्बिनी कल्चरल म्युनिसिपालिटी पर्सा रूपन्देहीमा आइसकेका छौँ। लु हेर्नुहोस् साथी, ए यस्तै छ साथी हो,
आइपुग्न आँट्यो।
लगभग आइपुग्नु लाग्यो।
अब 3 मिनट मात्रै बाँकी छ।
3 मिनट्स। ओके, यो विज्ञान अध्ययन संस्थान रहेछ। ओके, यहाँ पुरै ठुलो कन्स्ट्रक्सन भइरहेछ साथी हो है। यो टुची गुठी ट्रस्ट रहेछ, पुरै तपाईँको चाइनिज क्याम्प जस्तै। हेर्नुहोस्, लुम्बिनी जम्बाला होटल, त्यहाँबाट एउटा ट्रस्ट बन्दै रहेछ। जाउँ न अगाडि, अझ जाउँ।
यहीँबाट जानु न, मेन मन्दिर यहीँबाट आउँछ।
होइन होइन, हामी जाउँ अगाडि, जाउँ न अगाडि जाउँ।
अलिकति अगाडि
यहाँ हामी होटल जानु लाग्यो क्या,
फेरि फर्केर आउनु पर्छ।
त्यो गइरहेको छ नि होइन। के अब हामी तपाईँको यो होटल लाइनतिर आएको छौँ साथी हो होइन। रेस्टुरेन्टदेखि लिएर धेरै होटलहरू भएको लाइनमा आएको छौँ। यहाँ पनि लुम्बिनी, यो लुम्बिनी पिस ल्यान्ड भन्ने होटल रहेछ।
अलिक चल्दै बस्नु के हाल्नु, अलिक चल्दै बस्नु के हाल्नु, यहीँ माथि
Okay, Thakali restaurant, president hotel, sunflower tailors. Okay, अनि यहाँ होटल
लेफ्ट है,
यही चौकी यो
अब यता भित्र छिर्नु त।
यहाँ लेफ्ट, यहीँनिर हो।
ल, अब हामी यता छिरेको छौँ।
यहाँबाट गयो भने नजिकै छ है मेन मन्दिर।
हजुर, यही त्यसैको लागि।
ए ल ल,
यहाँबाट हिँड्दै जानु होला।
हजुर, यहाँ नजिकै एउटा होटल कि गार्डन के छ हौ, त्यो बिल्डिङ हेरिरहेको छु ल फोटो त
होटल गोल्डन बुद्ध, ओ यहाँ महादेवी गेस्ट हाउस।
गार्डन लज।
ए हामी यहाँ तपाईँको पुरै होटल लाइनमा आएको छौँ साथीहरूलाई। त्यो तर बाटो चाहिँ खासै राम्रो छैन है।
त्यही छ, यही छ, यही छ माथि, यही भयो, यही देखाएको स्टप भइसक्यो। यो
अनि ऊ यहाँ हो, अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि। अब
भिलेज, लुम्बिनी भिलेज लज, गार्डन लज लेखाएको छ।
ए ऊ यहाँ यही छ त, ऊ यहीँ यहीँ, ऊ यही हो ल।
ए यही हो, यही रोक्दिनु।
ओके गाइस, तपाईँको हामी हाम्रो लोकेसन आइसकेको छौँ। ओके ल बेबी, दाजुलाई पेमेन्ट हालिदेऊ नि त। ओके, हामीले यो पुरै होटल लाइन छ, भयो दियो। ल है, ल ओके, ल धन्यवाद।
धन्यवाद।
ल ओके, खै म बुझेर आउँछु नि त है।
ल
अब जाउँ त्यो 300मा माथि। हजुर आइहाल्छु म, केही हुँदैन, चाहिँ के आत्तिएको हुँदैन त। यो तल पनि छ अरे कि, तर तल चाहिँ अलिकति त्यो भनौँ न बेड, त्यसलाई के भन्छ, बेडसिट अथवा म्याट्रेस अलिकति पातलो छ अरे होइन। अनि त्यही भएर ल यहाँ हेर्नुहोस्, यो के हो, यो पुरै यो बुद्धको कहानी माथि यस्तो छ है।
कुकुर पनि रहेछ, कुकुर पनि छ साथीहरू। ल यहाँ पनि के बन्दै रहेछ, ल हेर्नुहोस् साथी हो। त्यही रुम हो। यहाँ पुरै यस्तो के बन्दैछ। ल हाम्रो लगेज पनि हाम्रो यहाँ सरले ल्याइदिइसकेको छ। ल म आइहालेँ, ल म ल चेकिङ गरेर आउँछु है ल है।
वाइफाई हेर्नु खोइ मलाई।
ओके
ल मलाई कस्तो थाक्यो।
ठिक छ।